राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले 47 साल पछाडिको सबै प्रकरणहरूको छानबिन गर्नुपर्छ, यसको एउटा आयोग बनाउनुपर्छ भनेर आज बोल्नुभएको मैले पढेँ, सुने। यसमा हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो धारणा राखिसक्नु भएको छ कि हामी केही वर्षदेखि विषय उठाउँदै आएका छौँ, तपाईँहरूले पनि आज यही गर्नुपर्छ भन्नुभयो, एकदम ठिक छ, धन्यवाद। र प्रधानमन्त्रीले तत्काल बनाऊ भनेर भन्नुभएको छ। हाम्रो पार्टीको सांसद पनि रहनुभएको उपसभापति धनराज गुरुङ र बद्री पाण्डे, जीवन परियारले त सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता गराउनु भएको छ केही दिन अगाडि र उहाँहरूको माग छ कि यो 47 साल यतापट्टि सार्वजनिक पद धारण गरेको मानिसहरूको सम्पत्ति छानबिन गरौँ, यसको लागि जे जे गर्नुपर्ने छ गरौँ भन्ने छ। मैले पनि यो विषयको सन्दर्भमा केही वर्षदेखि आवाज उठाउँदै आएको छु र मलाई के थाहा छ भने हामीले भन्यौँ भने पनि हाम्रो कानुनहरूले कतिपय ठाउँमा रोक्छ फेरि, त्यसैले हाम्रो कानुनमा के छ भने हेर्नुपर्छ। त्यसैले कानुन बनाउने ठाउँमा छौँ हामी। त्यसैले संसदमा दुईवटा कानुन आयो, एउटा अख्तियार दुरुपयोग सम्बन्धी संशोधन गर्नलाई, एउटा भ्रष्टाचार सम्बन्धी। अनि मैले यसो कानुनमा हेरेँ, त्यहाँ त के भनेको रहेछ भने भ्रष्टाचारको हदम्याद चाहिँ 5 वर्ष हुन्छ, अर्थात्।